निरुता सिंहलाई नायक अनमोल केसीले जिस्काउँदा के होला, निरुता सिंहलाई नायक भूवन केसीले पनि जिस्काउँदा के होला? आजको हिट नेपालमा हामी एक्सक्लुसिभ कुराकानी गर्नेछौँ। आखिर नायक अनमोल केसी र नायक भूवन केसी दुवैजनाले कहाँ जिस्काए नायिका निरुता सिंहलाई कर्ली कर्ली कपाल तिम्रो भन्दै आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, हिट नेपाल सधैँ तपाईँलाई विशेष रिपोर्टहरू, एक्सक्लुसिभ रिपोर्टहरू प्रस्तुत गर्नको लागि लालयित भएको हुन्छ र आजको हिट नेपालमा पनि हामी तपाईँलाई यस्तै विशेष प्रस्तुति लिएर उपस्थित भएका छौँ। केही दिन अगाडि मात्र नेपाल आएकी थिइन् नायिका निरुता सिंह, जसलाई स्वागत गर्नको लागि नायक भूवन केसी त्रिभुवन विमानस्थलमै पुगेका थिए र निरुता सिंह नेपाल आउनुको मुख्य कारण थियो नायक अनमोल केसी र नायक भूवन केसीसँग अभिनय गर्नको लागि। चलचित्र क्याप्टेनको ट्रेलर यति बेला चर्चामा छ र क्याप्टेनको ट्रेलर किन ट्रेन्डिङमा आएन भन्ने चर्चा चलिरहँदाखेरि यो सिनेमाको ट्रेलर ट्रेन्डिङमा आएको छ र 4 नम्बरको ट्रेन्डिङमा यति बेला बसिरहेको छ र त्यो सिनेमामा समावेश अर्को एउटा गीतको यति बेला काठमाडौँमा छायाङ्कन भएको छ। तपाईँलाई जानकारी गराउँ, कर्ली कर्ली कपाल तिम्रो बोलको गीतको छायाङ्कन भएको छ र उक्त गीतको छायाङ्कनमा नायक अनमोल केसीलाई तपाईँले विशेष अवतारमा देख्नुहुन्छ। तपाईँले यस अगाडि नायक अनमोल केसीलाई अलि फरक प्याटर्नका गीत सङ्गीतमा देख्नु भएको थियो भने यो अलिकति रोमान्टिक र अलिकति लोक प्याटर्न शैलीको गीत रहेको छ दर्शकवृन्द। र तपाईँले नायक अनमोल केसीलाई हातमा फुटबल लिएर नाचिरहेको, नायिका निरुता सिंहलाई जिस्काइरहेको र नायक भूवन केसीसँग अलिकति नर्भस भएको अवस्थामा देख्नुहुन्छ। तपाईँलाई जानकारी गराउँ, ललितपुरको एउटा पार्टी प्यालेसमा छायाङ्कन भइरहेको यो सिनेमाको कर्ली कर्ली बोलको गीतमा तपाईँलाई जानकारी गराउँ, नायक भूवन केसी 8 वर्षपछि सिनेमामा कमब्याक गर्दैछन् भने नायक अनमोल केसी र नायिका निरुता सिंह नायक भूवन केसीसँग कम्मर मर्काइरहेका छन्। मेलिना राई र एसटी योगीको आवाजमा तयार भएको यो गीतमा एसटीकै शब्द र सङ्गीत रहेको छ। यो गीतको भिडियोको कोरियोग्राफर रेनसा बान्तवा राई हुन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, रेनसा बान्तवा राई जसले इन्टु मिन्टु लन्डनमा जस्तो हिट सिनेमा पनि यो वर्ष नै दिइसकेकी छन्, उनले अनमोल केसीलाई यति बेला निकै गजबको कोरियोग्राफी गरिरहेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, नायक अनमोल केसीसँग चलचित्र क्याप्टेनको एउटा गीतमा मात्र देखिन लागेका नायक भूवन केसीले भने, मैले नाचेपछि अनमोल केसी पनि नर्भस हुन थालेको छ, अनमोललाई मैले नाचेको देखेपछि मैले के नाचे होला भन्ने लागेको होला भन्दै अनमोल केसीलाई भूवन केसीले जिस्काइरहेका थिए र यसो भन्दा अनमोल केसी मुसुक्क मात्र हाँसेको पनि हामीले छायाङ्कन स्थलमा देखेका थियौँ। तपाईँलाई जानकारी गराउँ, भूवन केसी र अनमोल केसीको जिस्काइमा रमाइरहेकी नायिका निरुता सिंहलाई यो गीतमा नृत्य गर्दा निकै आनन्द पनि आइरहेको छ। माघ महिनाको जाडोमा रातभर लगाएर यो गीतको छायाङ्कन भइरहेको छ दर्शकवृन्द, र यो गीत केही दिनमा नै सार्वजनिक हुनेछ। तपाईँले विशेष गीत पाउनुहुनेछ। नायक अनमोल केसी त भइहाले, त्यसमा निरुता सिंह, त्यसपछि भूवन केसीको अदा र एउटै फ्रेममा निरुता सिंह, भूवन केसी र अनमोल केसी, वाह क्या गजब छ। तपाईँलाई आज हामीले यहाँ तस्बिर प्रस्तुत गरिरहेका छौँ। यो तस्बिरले पनि तपाईँले गीतको भिडियो कस्तो बनेको होला भन्ने अनुमान लगाउन सक्नुहुन्छ। फागुन 17 गतेबाट रिलिज हुने लागेको यो सिनेमामा अनमोल केसीको साथमा उपासना सिंह ठकुरी, प्रियङ्का एमबी, सुनिल थापा, प्रशान्त ताम्राकार, विल्सन विक्रम राईको मुख्य भूमिका रहेको छ। तपाईँलाई जानकारी गराउँ, यो गीतको विषयमा भूवन केसीले भनेका छन्, ईशान नाम गरेको पात्रले खेल जितिसकेपछि सेलिब्रेसन क्रममा यो गीत पर्दामा आउनेछ। दर्शकको लागि अनमोल, म र निरुताको जोडी बेग्लै स्वाद हुने विश्वास पनि मैले लिएको छु भनेर भनेका छन्। र अनमोल केसी छायाङ्कन क्रममा हातमा बल घुमाइरहेको अवस्थामा देखिएका थिए भने उनी पनि निकै एक्साइटेड छन् र उनले पनि निरुता सिंहको जुन खालको एउटा अदा छ, त्यसपछि उनको जुन खालको एउटा चाम छ, त्यो चाम देखेर पनि आफूलाई निरुता सिंहसँग काम गर्न मन लागेको र आफूले गरेको अफरलाई निरुता सिंहले केही समयमै स्वीकार गरेको भन्दै निरुता सिंहलाई पनि उनले धन्यवाद दिएका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, 3 दर्जनभन्दा बढी कोरसहरू राखेर यो गीतको छायाङ्कन भइरहेको छ र गीतको छायाङ्कनमा नायक अनमोल केसी र नायिका निरुता सिंहको केमिस्ट्री पनि गजबको देखिएको थियो। काठमाडौँमा माघमा निकै जाडो छ, तर पनि न अनमोल केसीले जाडोको प्रवाह गरिरहेका छन्, न निरुता सिंहले जाडो प्रवाह गरिरहेका छन्। अर्कोतिर नायक भूवन केसी जो छोरा अनमोल केसीसँग जिस्किरहेका छन् र भूवन केसी र अनमोल केसीको त्यो स्टाइल तपाईँलाई गजब लाग्छ। उनीहरू जुन तरिकाले पर्दामा देखिँदैछन् त्यो स्टाइल पनि तपाईँलाई गजब लाग्छ दर्शकवृन्द। र चलचित्र क्याप्टेन जुन फागुनको 17 गतेबाट रिलिज हुँदैछ र यो सिनेमालाई लिएर यति बेला सिनेमा इन्डस्ट्रीमा सबैभन्दा धेरै आशा गरिएको छ कि यो सिनेमाले बक्स अफिसमा धमाल मचाउनेछ, कमाल मचाउनेछ भन्ने खालको एउटा अपेक्षा किन गरिएको छ भने नायक भूवन केसीको ब्यानरमा बनेका सिनेमाहरू अत्याधिक राम्रा हुने गर्छन्। यसभन्दा अगाडि तपाईँले हेर्नुभएका थुप्रै सिनेमाहरू जुन भूवन केसीको ब्यानरमा बनेका थिए र ती ब्यानरमा बनेका सिनेमालाई दर्शकले अत्याधिक मात्रामा मन पराउनु भएको कारणले गर्दा पनि यो गीत विशेष हिट हुनेछ। र अर्को त्यो तपाईँलाई जानकारी गराउँ, विशेष गरी नायिका निरुता सिंह र नायक भूवन केसी 25 वर्ष अगाडि दक्षिणा भन्ने सिनेमामा पहिलोपटक सँगै काम गरेका थिए र उनै नायक भूवन केसी र निरुता सिंह, जसलाई गाउँ गाउँका दर्शकले चिन्नुहुन्छ, ती दर्शकको लागि अनमोल केसीको यो डान्स र भूवन केसी र निरुता सिंहको केमिस्ट्री पनि विशेष हुनेछ भन्ने हामी विश्वास लिएका छौँ र त्यही आशाको साथमा यसको निर्माण पक्षले यो गीतको छायाङ्कन गरेको हो। कर्ली कर्ली कपाल तिम्रो भन्ने गीत छायाङ्कन गरेको छ। तपाईँले भूवन केसीलाई उनको आफ्नै अदामा देख्नुहुन्छ, उनको आफ्नै स्टाइलमा देख्नुहुन्छ। त्यस्तै गरी नायिका निरुता सिंहलाई पनि तपाईँले त्यही अदामा, त्यही स्टाइलमा देख्नुहुन्छ भने नायक अनमोल केसीलाई तपाईँले कतै बल खेलिरहेको देख्नुहुन्छ, कतै तपाईँले निरुता सिंहलाई जिस्काइरहेको र भूवन केसीबाट निरुता सिंहलाई तानिरहेको अवस्थामा देख्नुहुन्छ। निकै गजबको एउटा केमिस्ट्री देखिएको छ। तपाईँ यो गीतलाई लिएर कति एक्साइट हुनुहुन्छ? दिनमा नै यो गीत तपाईँलाई जानकारी गराउँ सार्वजनिक हुँदैछ। तपाईँ यो गीतलाई लिएर कति एक्साइट हुनुहुन्छ र यो तस्विरहरू हेरिसकेपछि पनि तपाईँ कति एक्साइट हुनुभयो, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। हिट नेपाल तपाईँलाई सधैँ नै यस्तै एक्सक्लुसिभ रिपोर्टहरू लिएर आउनको लागि सदा तदारुकताका साथ अगाडि बढिरहेको छ। तपाईँ हिट नेपालको च्यानललाई मन पराइरहनु भएको छ र हिट नेपालको च्यानलमा यस्ता विशेष भिडियोहरू हेर्नको लागि तपाईँले अहिलेसम्म सब्सक्राइब बटन क्लिक गर्नुभएको छैन भने तपाईँले हिट नेपालको च्यानलको सब्सक्राइब गरेर तपाईँले हिट नेपालको भिडियोहरू डाइरेक्ट आफ्नो मोबाइलमा पनि प्राप्त गर्न सक्नुहुन्छ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्रै फिट छन्।